ल ल दर्शकवृन्द, यति बेला चाहिँ 10-15 मिनटसम्म यतिखेर रेगुलर खिचिराख्दाखेरि पनि अझै नसकेको यो लाइन।
बसलाई यता ल्याउनु असम्भव भयो। यसको लागि हामी क्षमा प्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूमा। बाँकी अहिले उँभो जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र।
सम्पूर्णमा नमस्कार। म यति बेला चाहिँ पटनालीमा छु। यहाँ पटनालीमा बाटोहरू निकै अवरुद्ध भएको कारण यो पिच हो, अहिले यो निकै चलेको पिच छ, यो हाइवे पिच हो जहाँ चता रामपुर जाने बाटो हो। त्यहाँनिर चाहिँ यो पिचहरू ठाउँ ठाउँमा कतिपय ठाउँमा यो पिचहरू खाल्टाखुल्टी छ, जसका निम्ति राति जो नयाँ हुनुहुन्छ यो बाटो सवार गर्नको लागि निकै गाह्रो र कठिन परिरहेको बेलामा मैले यतिखेर आज मौरी घार आज श्रमदान स्थल हो, आज सोमबार, त्यहाँ जाँदै गर्दाखेरि मैले यहाँका स्थानीयहरू, यहाँका टोलवासीहरूले यहाँनिर यो बाटोलाई पुरेर मर्मत गर्दै गर्दाखेरि मलाई निकै उत्सुकता र खुसी पनि लागेको छ। तसर्थ म उहाँहरूसँग कुरा गर्ने पनि छु। र यसरी चाहिँ यो ठाउँ ठाउँमा यो पिच हो, तर पनि यसरी खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि यहाँ बाटोमा निकै अवरुद्ध पुर्याएका छ र यति बेला चाहिँ उहाँहरूले स्थानीयहरूले यहाँनिर धमाधम रूपमा खन्दै हुनुहुन्छ। ल सबैजनाले यहाँनिर झार उखालेर श्रमदान गर्दै हुनुहुन्छ। सबैजनालाई नमस्कार है। यो तपाईँहरूले मैले अघिल्लो हप्ता पनि उताका रिपोर्टिङमा जाँदै गर्दा यहाँ तपाईँहरू श्रमदान गर्दै हुनुहुन्थ्यो, अहिले पनि श्रमदान गर्नुहुन्छ। कसरी यो टियालो बाटो गर्दै हुनुहुन्छ या कसरी, कसले टियालोले नेतृत्व हो कि कस्तो हो? टियालो अध्यक्ष को हुनुहुन्छ उहाँ? ल मलाई थोरै इन्फर्मेसन दिनुहोस् त दिदी, यो तपाईँहरू कसरी श्रमदान गर्दै हुनुहुन्छ?
हजुर।
यो
ए टिएल मार्फतै हो।
टियालो मार्फत हो?
हजुर।
यो कसरी हप्तामा एकचोटि हो, कसरी हो?
हप्तामा भन्दा पनि महिनामा एकचोटि गर्ने भनेको छ।
हो
अनि महिनाको प्रत्येक दिन उयो मिटिङ बस्ने।
हो,
हजुर, शनिबार शनिबार। अनि हप्तामा एकचोटि चाहिँ, ए महिनामा एकचोटि चाहिँ गर्ने भनेको।
महिनामा एकचोटि हुन्छ।
हजुर, बाटो सफा गर्ने।
महिनामा एकचोटि गर्दाखेरि चाहिँ कता कता कुन कुन साइड गर्नुहुन्छ? यो रोड साइड मात्रै हुन्छ कि तपाईँहरूको भित्री भित्री गाउँ गाउँ एरिया हुन्छ?
यही हजुर, आफ्नो यही हाम्रो जङ्गल एरिया तर तलैसम्म।
भनेपछि तलैसम्म गर्नुहुन्छ, रोडले भेटेको रोडको छेउछाउ चाहिँ
हजुर हजुर हजुर।
कतिजनाको समूहमा गर्नुहुन्छ?
हामी 51-52जना कति छौँ।
51-52जना हुनुहुन्छ।
त्यति छ घर सङ्ख्या चाहिँ।
हो हो।
अनि घर सङ्ख्या चाहिँ त्यति छ। अब यहाँ आउनुभएको चाहिँ कति हुनुहुन्छ त्यति।
ए तपाईँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो मनिषा।
मनिषा के?
हजुर, मनिषा दर्नाल।
मनिषा मनिषा धर्म। हस्, thank you. दर्शक यति बेला चाहिँ टियालो मार्फत यहाँहरूले यसलाई यो खाल्टाखुल्टी र यसलाई सरसफाइ गरेर यतिखेर मिलाउने कामहरू गरिरहनु भएको छ। यहाँनिर यसलाई माटो पुर्ने कामहरू पनि सबै भइरहेछन्। दसैँ त सक्यो, अझै पनि तिहारहरू बाँकी छ, अझै पनि यो बाटो निकै व्यस्त र बिजी रहन सक्छ। ल यसरी चाहिँ सबैजना यहाँनिर काम गरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले, देख्न सक्नुहुन्छ यसरी धमाधम रूपमा। ल अहिले हरेक टोलमा हरेक गाउँमा यसरी यो श्रमदानको अभियान त लहर चलिराख्दाखेरि पक्कै पनि यो आदरणीय मेयर साहबज्यूकै भिजनबाट सुरुवाती भएको मलाई जहाँसम्म लाग्छ। देख्न सक्नुहुन्छ सबैजना यहाँनिर यसरी जुटिरहनु भएको छ। दिदी नमस्कार,
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनु न।
लक्ष्मी राई।
यो महिनामा एकचोटि तपाईँहरू श्रमदान गर्नुहुन्छ, तपाईँ हरेक महिना उपस्थिति हुनुहुन्छ या के हुनुहुन्छ?
हजुर, हरेक महिनाको 1 गते सबैजनाले गर्छौँ।
यो प्रत्येक महिनाको 1 गते। यो कन्सेप्ट तपाईँहरूमा कसरी आयो?
सबैजना मिलेर मिटिङ बसेर सहमत भएर चाहिँ गरेको।
मेयर साम्पाङले थाल्नुभएको अभियान देखेरै त हो नि, कि योभन्दा अगाडि गर्नुहुन्थ्यो?
हजुर, थिएन योभन्दा अगाडि।
योभन्दा अगाडि थिएन। मतलब उहाँले गर्नुभएको काम देखेर तपाईँहरूलाई पनि यस्तो गर्नुपर्छ भन्ने आयो।
हजुर।
हस्, धन्यवाद। यो भर्खरै गरेको पिच हो, खासै धेरै वर्ष भएको छैन, तर यो कसरी गर्यो कसरी गर्यो यो चाहिँ यसको मापदण्ड कति थियो हैन, यसले कति मात्रामा यसको रेसियो मिलाउनु पर्ने थियो, त्यो मिलो मिलेन, के कारणले यसरी खाल्टाखुल्टी भयो। यो चाहिँ यो सम्बन्धी जसले यो सम्बन्धी यो कन्स्ट्रक्सन लाइन सम्बन्धी यो सम्बन्धी जसले गर्नुभएको छ उहाँहरूलाई ध्यान आकर्षण होस्। यति चाँडो यो पिच कसरी भरियोस् र यो पिच यसरी चाँडै भत्किँदाखेरि धेरै दुःखको कुरा हो। र राति यस्तो खाल्टाखुल्टीले गरेर धेरै ठाउँ छ यो बाटोमा, धेरै व्यक्तिहरू धेरैजना यो बाटो हिँड्ने यात्रु महानुभावहरू लड्नु भएको छ, एक्सिडेन्ट भएको छ। मैले यति तपाईँलाई सरस्वती देखाउन चाहेँ। ल दर्शक, हामी चाहिँ यति बेला चाहिँ मौरी खारमा आएको छौँ र यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ आजको स्पेसल खाजा चाहिँ चिया छ। चिया सँगसँगै त्यहाँ बिस्कुटहरू पनि छ, बिस्कुटहरू छ आज। ल आज चाहिँ मेयर साम्पाङज्यूहरू आज हुनुहुन्न। ल यहाँनिर चाहिँ आज सबैजना श्रमदाताहरू मौरी गारमा यसरी भेला हुँदै हुनुहुन्छ। यसो छ आज। ल यहाँ चाहिँ खाना बनाउने ठाउँहरू स्पेसल ठाउँहरू छ है। टक्क यहाँनिर चाहिँ टेन्टहरू लगाउनु भएको छ। यहाँ चियाहरू यसरी पकेको पाकिरहेको छ यहाँनिर। ल देख्न सक्छ यहाँनिर यसरी। ल यतिखेर चाहिँ बसबाट उत्रेर जन्ती हिँड्ने सरी यतिखेर चाहिँ सबैजना देख्न सक्नुहुन्छ। यतिखेर श्रमदानमा पानीको कार्टुन बोकेर सबैजना यसरी चाहिँ आउँदै हुनुहुन्छ। ल सबैजना पानी बोकेर सबैजना आउँदै हुनुहुन्छ धमाधम रूपमा। ल यति बेला चाहिँ लीला बुढाथोकी सरले माइकिङ गर्दै यतिखेर यहाँनिर चाहिँ ल सबैजना चाहिँ बसबाट उत्रिसकेर यसरी लाइनबद्ध तरिकाले सबैजना चाहिँ आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ सबैजना ल देख्न सक्नुहुन्छ सबैजनाले पानी बोकेर भए पनि ल सबैजना देख्न सक्नुहुन्छ यतिखेर श्रमदानको लागि कोकाको पाइप पुर्नको लागि ल ल सबैजना यसरी चाहिँ कोकाको पाइप पुर्नको लागि सबैजना यसरी बसबाट उत्रेर यति धेरै लामो लर्को लाइनमा यसरी आउँदै हुनुहुन्छ। ल यो कुनै बिहेको जन्ती होइन, हेर्दाखेरि जन्तीको लहर जन्ती गए जस्तो देखिन्छ, तर यो कुनै बिहेको जन्ती र कुनै केही काममा हिँडेको होइन। ल यो चाहिँ श्रमदान जसले देश बनाउनको लागि पाइप पुर्याउनको लागि पूर्णको लागि यतिखेर बृहत रूपमा श्रमदानमा आउनुभएको छ। सम्पूर्ण देख्न सक्नुहुन्छ यति भिडमा। हेलो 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 हेलो, जय श्रमदान, हेलो हेलो। ल दर्शक मित्र चाहिँ ल नमस्कार नमस्कार। ल देख्न सक्नुहुन्छ। ल दर्शक यति बेला चाहिँ हेर्दा हेर्दै निकै ठुलो भिड र जमात भइसकेका छन्। ल
यथास्थानमा चिया र बिस्कुट लिनु हुँदै होला, त्यहाँ लिँदैकन मेरो छोटो कुराहरू सुन्नुहोला। म सेफ्टी ब्रिफिङहरू तपाईँहरूलाई केही भन्छु। यो सधैँ हाम्रो श्रमपिताले सिकाउनु भएको अभ्यास हामीले कहिले पनि मरेर जान दिनु हुँदैन। आज उपस्थित हुने सम्पूर्ण श्रमदाताजीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। हामी आज यो हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरूलाई यहाँ आइपुगिसकेको अवस्था छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, काम गर्दाखेरि सबैभन्दा पहिला आफ्नो सेफ्टी हेर्नुहोला। आफ्नो सेफ्टी, तपाईँ आफ्नो सेफ्टीलाई ख्याल गर्नु भएन भने एक्सिडेन्टहरू विभिन्न समय कालखण्डमा भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्ट आफ्नो सेफ्टी, तपाईँलाई काहीँ कतै अप्ठ्यारो भयो भने, हिँड्दा हिँड्दै तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँसँग हिँड्ने साथीलाई तपाईँले खबर गर्नुहोला। हामी हाम्रो टिमका अगुवाई गर्ने साथीहरूलाई हामी भन्छौँ, त्यो खबर गरेर रिकभर गरेर हामी धरान हस्पिटलसम्म पुर्याउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा फर्स्ट कुरो सेफ्टी तपाईँहरूले ख्याल गर्नुहोला। काम ठुलो कुरो भएन, काम आज सेफ्टी भयो भने भोलि काम हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्टली आफ्नो सेफ्टी र यहाँ अगुवाई गर्ने साथीहरूको मैले सबैको नाम लिन चाहदिनँ, तपाईँहरू सबै श्रमदाताहरूले चिनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले ती तपाईँलाई केही अप्ठ्यारो भयो, तपाईँको केही समस्या भयो भने त्यहाँसम्म तपाईँहरूले खबर पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यहाँहरू सम्पूर्ण श्रमदाताप्रति। र हामी काम गर्दै जाँदा एकजनाको अगुवाईको लिडिङमा गर्दै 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 जाने काम मिसन कम्प्लिट भएपछि फेरि भरे तपाईँ हामी सबैजना यहीँ आएर खाना खानेछौँ। र आज हामी सधैँको जस्तो धेरै लामो समय गर्दैनौँ। हाम्रो मेलो पनि हाम्रो माकुमजीले अलिक कम्ती कम्ती छ भन्नुभएको छ, त्यो कम्ती पुरा गरेर यहाँ खाना खाएर फेरि हामी तलसम्म जान्छौँ। हजुरहरूलाई लागेको होला बस किन आएन भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यो तल हाई टेन्सन तार, त्यो होटेलको पछाडि हाई टेन्सन तार भएको कारणले गर्दाखेरि बसलाई यता ल्याउनु असम्भव भयो। यसको लागि हामी क्षमा प्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूमा। बाँकी अहिले उँभो जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र अनुरोध छ, आफूले लगेको औजार यहाँ सबै तपाईँहरूले आफैले ल्याइदिनु होला। र जसले औजार पाउनुहुन्न, विशेष गरेर छोरी चेलीहरूले, महिला दिदीबहिनीहरूले पानी बोकेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पानी माथि लोकेसनमा पुगेपछि पानी तपाईँहरूलाई भने समयमा रिकभरी गर्न सक्दैनौँ हामीले। त्यस कारणले गर्दा एउटा पानी दुईजना तिनजना भएर एउटा बोतल एम्टी गरिन्जेलसम्म तपाईँहरूले आपसमा मिलेर खानुहोला। यो पनि यहाँहरूप्रति विनम्र अनुरोध छ। अब भरे हामी यहाँ खाना खान्छौँ, खाना खाएर फेरि त्यहाँ तलसम्म हिँडेर जान्छौँ। के गर्ने, हामी तपाईँहरूलाई हाम्रो बस यहीँ लिएर लोड गर्नुपर्ने थियो, त्यो एउटा टेक्निकल कुरो भयो, त्यस कारणले गर्दा हामी सकेनौँ। यसप्रति श्रमदाताहरूप्रति क्षमा प्रार्थी छौँ। र अब हामी सबै धेरै कुरा अब के बोलिराख्ने, बोल्ने होइन, हामी हाम्रो मूल एजेन्डा नै छ कि मूल हाम्रो सिद्धान्त नै छ कि हामी धेरै गफ गर्दैनौँ, काम धेरै गर्छौँ। त्यस कारणले गर्दा मैले धेरै यहाँहरूको समय लिन चाहिनँ। अब हाम्रो सधैँ गरिरहेको, सधैँ भनिरहेको कामहरू हामीले भुल्नु हुँदैन। हाम्रो श्रमपिताले हामीलाई बाटो देखाइरहनु भएको छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ। र अब हामी एउटा श्रम गीत, हाम्रो जुन हाम्रो राष्ट्रिय गीत भनौँ, हामी श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय गीत हो, त्यो गीतलाई चाहिँ हामीले यहाँ हाम्रो मेरो प्यारो भाइ नवीनजीले बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो बजिसकेपछि तपाईँ हामी फेरि उकालो लाग्नेछौँ, आफ्नो आफ्नो औजार लागेर एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी एक भएर जुट्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी हात विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद। सबैजना यता आइदिनु होला, आपसमा गफ नगर्नु। यो हाम्रो गीत मजाले गाएर जानुपर्छ, हाम्रो राष्ट्रिय गीत मजाले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली
सबैले हात हल्लाउनु होला मास्तिर लगाएर, जस्तो छ श्रम पिताले जस्तो सिकाउनु भएको छ हामीले त्यो कुरा सिक्नु।
बनाऊ यो देश,
हेलो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। भोलि जसलाई तपाईँहरूले अस्ति हामी हाम्रो के अरे पार्टी दर्ताको लागि जसले फोटो र नागरिकताको फोटोकपी दिनुभएको थियो, उहाँहरू भोलि 9 बजे धरान 18-19 को ग्रिन टीमा तपाईँहरू उपस्थिति भइदिनु होला। त्यो चाहिँ हामी इनौरा जानुपर्दैछ र त्यो साइन गर्नको लागि कसले दिनुभएको छ। 9 बजे तपाईँहरू ठ्याक्कै ग्रिन टीमा आउनु होला। फेरि यसको बारेमा प्रेम हाम्रो सचिव नगर सचिव प्रेमले पनि भरे तपाईँहरूलाई अवेरनेस गराउनेछन् र भोलि तपाईँहरू कसैले पनि भुल्नु हुँदैन। त्यहाँ हामी बस लागेको हुन्छ। अहिले भरे सामाजिक सञ्जालमा हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु हुन्छ। सबैले हेरेर आफ्नो आफ्नो टोल टोलकोबाट मान्छे नछुटोस्, यहाँहरूलाई यो अनुरोध छ। र जसको बाइक छ त्यो बाइक लिएर आउनु होला। बिहान 8 बजीदेखि जाने हो। प्रेमजीको टोली सबैभन्दा बाइक कसको स्कुटी छ, तपाईँहरू पहिला आएर त्यहाँबाट जानु होला। हामी बाँकी मान्छेलाई हामी बसमा चढाउँदै पठाउँछौँ। यति थियो। हस्त, धन्यवाद, शुभ दिन। त्यो पानी लानुपर्छ सबैले। मैले अघि भनिसकेँ कि पानी सबै दिक्कै नजाऊ, पानी
ल साथीहरू, दर्शक यति बेला चाहिँ सबैजना श्रमदान स्थलतिर हिँडिसक्नु भएका छन्, देख्न सक्नुहुन्छ लामो लस्करसहित। ल दर्शकवृन्द, यति बेला चाहिँ कोकाको पानीलाई अन्डरग्राउन्ड गर्नको लागि ल जय श्रमदान नाराका साथ सबैजना श्रमदाताहरू कोकाको पाइप अन्डरग्राउन्ड गर्नको लागि यतिखेर चाहिँ पाखीभरि
गर्नुपर्छ सबै मिलेर, तर
हो हो
मिलेर गर्नुपर्छ, फेरि एक दुईजनाले मात्रै हुँदैन।
जय श्रमदान। ल ल जय श्रमदान। ल ल दर्शक यति बेला चाहिँ अझै जय श्रमदान नारा लाग्न छोडेको छैन। यतिखेर पाखैभरि जन्तीसरी यतिखेर चाहिँ कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यतिखेर चाहिँ श्रमदाताहरू पाखैभरि हिँडिराख्नु भएका छन्, देख्न सक्नुहुन्छ। ल ल जय श्रमदान। ल हाम्रो चेलीहरूले चाहिँ भोलिन्टियरको काम गर्दै हुनुहुन्छ दर्शकवृन्द। ल ल ल देख्न सक्नुहुन्छ यो कुनै बिहेको जन्ती होइन, यो यति छ। ल दर्शकवृन्द,
औजार बोकेर सङ्घर्षलाई अगाडि बढाउनु छ।
धरानका नगर उपाध्यक्ष लीला बुढाथोकी सरले यतिखेर ब्रिफिङ दिँदै बिच बिचबाट उहाँहरूले पनि धेरै ठुलो सहयोग गरिरहनु भएका छन्, देख्न सक्नुहुन्छ।
परिणत हुनुपर्छ भन्ने हाम्रो अभियान छ।
ल
सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। जय होस्।
ल ल दर्शकवृन्द, यति बेला चाहिँ 10-15 मिनटसम्म यतिखेर रेगुलर खिचिराख्दाखेरि पनि अझै नसकेको यो लाइन। ल
यो हो श्रम संस्कृतिको लहर।
ल